येशू मसीहको नाउँमा हुकुम गर्छु। ए, जोसुकै होस् त, किनकि मैले पुकारेको मेरो पुकार मेरो परमात्मा परमेश्वरले सुन्नुभएको छ। मेरो भरोसा यो संसारका मानिससँग होइन, मेरो भरोसा एक सर्वशक्तिमान परमपिता जिउँदो पितासँगको मेरो भरोसा हो। हे शैतानिकवाला आत्मा, नासरत येशू मसीहको नाउँमा हुकुम गर्छु, यो शरीरलाई अधिकार गरेर बस्ने त शैतानिक आत्मा येशू मसीहको नाउँमा हट, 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 चट हुनेछ। त्यो कुरालाई तपाईँले ह्याबिट बसाल्ने कि नबसाल्ने? यही कुरालाई मात्रै ह्याबिट बसाल्ने हो भने त काम छैन। हामी जब गर्छौँ नि, होइन, अब यो कुरालाई भन्दा पनि अब हामीले परमेश्वरका हरेक कुरालाई, जस्तै अन्य भाषालाई कसरी ह्याबिट बसाल्ने, जसरी यो तपाईँले गर्छु भनेर गरेर त होइन, अटोमेटिक जाने भयो नि त। अटोमेटिक तपाईँहरूमा अन्य भाषा फुटोस्, अटोमेटिकमा तपाईँमा चङ्गाउने शक्ति सामर्थ्य आओस्, अटोमेटिक तपाईँले अरूको दुःख देखेर प्रार्थना गर्ने ह्याबिट बसोस्। हाम्रो परमेश्वर त्यो चाहनुहुन्छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड मेरो निर्दोषता तपाईँबाटै ठहरिएको होस् पिता। मलाई कसैले निर्दोष होस् भनेर ठहराउन जरुरी छैन। उहाँलाई खुसी पर्दा त निर्दोष होस् भनिदिनु होला, उहाँलाई खुस पर्दा त निर्दोष होस् भनिदिनु होला, तपाईँ उहाँलाई खुस नपर्दा त त अधर्मी होस् भनिदिनु होला। हे परमेश्वर पिता, मेरो भरोसा र मेरो भर र मेरो भरोसा हजुरप्रति हो। मलाई यो संसारका मानिसप्रतिको निर्दोषता होइन, तपाईँले निर्दोष ठहराइएको होस् पिता। म तपाईँको नजरमा र तपाईँले जोख्दाखेरि तपाईँको तराजुमा, किनकि परमेश्वरले भन्नुभएको छ मेरो तराजुहरू जोख्नको लागि तयार छन्। जब मैले मेरो तराजुमा जोख्छु नि मेरा सन्तानहरूलाई, मेरा सन्तानहरूलाई हल्का भेट्नु हुँदैन। सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, होइन? र मेरो निर्दोषता तपाईँबाटै ठहरिएको होस् र तपाईँको उहाँ।